आजको हामीले यो नगरा पुनर्स्थापना गर्ने जुन कार्यक्रममा हामी छौँ, यो अघि नै हाम्रा पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तै एकदम महत्त्वपूर्ण समयमा हामीले यो कार्यक्रम गर्दैछौँ र यस कार्यक्रमकामा यहाँ मञ्चमा रहनुभएका प्रमुख भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कर्मचारी, नगरपालिकाका कर्मचारी मित्रहरू लगायत नगरका सम्पूर्ण नगरका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अघि नै भने जस्तै यो हामीले यो यस्ता ठुला ठुला दुई नगराहरू जुन हाम्रो एउटा सम्पत्ति हो र भक्तपुर नगरपालिकाले हरेक भौतिक सम्पत्ति लगायत सांस्कृतिक बाजागाजाहरूलाई जुन किसिमले संरक्षण गर्दै आइरहेको छौँ, त्यसको एउटा निरन्तर बाटो हो र यसलाई हामीले यो मात्रै होइन, अरू जे जति छन् जुन हराइरहेका छन्, लुकिरहेका छन्, ती कुराहरूलाई हामीले निरन्तरता दिँदै जानेछौँ र यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्दछ। र यसलाई हामीले जुन संरक्षण गऱ्यौँ, अब यसलाई संरक्षित ठाउँमा राख्ने जुन एउटा हामीले बाटो लिएका छौँ, यो अति नै महत्त्वपूर्ण छ। र आज हामीले यो तब फटल सतलको माथिल्लो भागमा जुन स्थान अभावको कारणले गर्दाखेरि राख्न गइरहेका छौँ र यो जुन ऐतिहासिक, मौलिक र हाम्रो सांस्कृतिक महत्त्व बोकेको यी नगराहरूको उपयोग गर्दै जाने पनि हामीले यहाँ बाचा गर्नु जरुरी हुन्छ। किनभने यो खालि हाम्रो नगर नै को स्वरूप नै यस्तै हो कि हाम्रो समाजले हाम्रा यी सम्पदाहरू यो सांस्कृतिक रूपमा ढाल्दै लैजाने हो। अब यसलाई मात्रै हामीले भौतिक रूपमा जोगाएका छौँ, अब त्यसलाई चाहिँ हामीले समय समयमा जुन पहिला अघि नै पुरुषोत्तम लोचन सरले भन्नुभएको जस्तै जनतालाई सुसूचित गराउनको लागि, जानकारी गराउनको लागि कि हाम्रो नित्य पूजा भइरहेको छ अथवा कुनै सामाजिक कार्यक्रमहरू भइरहेको छ अथवा कुनै एउटा विपद लागेको खण्डमा पनि यो बजाउने गरिन्छ भन्ने हामीले सुन्यौँ र थाहा पायौँ। त्यसैले अब हामीले यी कार्यक्रमहरूलाई पनि कुन दिनमा अथवा एउटा सामाजिक कार्यक्रमहरू गरेर हो कि सामाजिक कार्यक्रमहरूमा अघि नै कुरा आइसकेको छ कि हामी अहिले 2020को जुन भिजिट नेपाल इयर 2020को जुन सङ्घारमा छौँ, त्यो दिनबाटै बजाएर यदि अब मेयरज्यूले मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ, अथवा अन्य कोही यस्तो कलाकारहरू हुनुहुन्छ होला, म्युजिसियन्सहरू हुनुहुन्छ होला जसले यो नगरा बजाउन जानेको छ, उहाँहरूबाट नै एउटा सुरुवात गर्ने हो कि र अन्य कार्यक्रमहरूमा पनि यो गतिविधिलाई अगाडि लैजान सक्यौँ भने सायद हाम्रो जुन पहिलाको एउटा वातावरण छ त्यसको चाहिँ फेरि हामीले हाम्रो यो पुस्ताले र अगाडि आउने पुस्ताहरूले पनि महसुस गर्न पाउनेछ, जुन हाम्रो भक्तपुर नगरपालिकाले लिएको लक्ष्य हो भन्ने चाहन्छु र त्यो लक्ष्य एक हदसम्म पुरा हुने मैले महसुस गरिरहेको छु। त्यसैले यहाँहरू सम्पूर्णले जसरी आज सहभागिता जनाउनु भएको छ, यसरी नै यस्ता गतिविधिहरू, यस्ता सामग्रीहरू, यस्ता सांस्कृतिक कार्यक्रमहरू, क्रियाकलापहरू यदि हाम्रो कतै गर्भमा लुकिरहेको छ भनेदेखि त्यसलाई उजागर गरेर नगरपालिकामा ल्याइदिनुहोस् र यसरी नै हामीले संरक्षण गरेर उचित स्थानमा राखेर त्यसको महत्त्वलाई उजागर गर्दै लैजानेछौँ। यो हाम्रो प्रतिबद्धता हुनेछ र यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउँदै नै लैजानेछौँ र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू हामीले गर्दै जानको लागि यहाँहरूको साथ र सहयोग पाउनेछु भन्ने विश्वास व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।